आखिर भुन्टीको गेटअपमा को आयो त भुन्टीको घरमा र भुन्टी जस्तै देखिने को हुन् त भनेर उनीहरू पनि अचम्ममा परिसकेका छन्। भुन्टीको रूपै परिवर्तन भएको जस्तो र बानी बेहोरा नै परिवर्तन भएको जस्तो देखिसकेपछि जेरी र श्रेयाको होस उडेको हो। उनीहरू घरमा आइपुग्दा भर्याङ चढ्ने ठाउँमै कुर्सी राखेर बस्ने के पक्कै सुकुमाया नै हुनुपर्छ, तर उनीहरूलाई लागिरहेको छ भुन्टी हो भन्ने कुरा। सुकुमायाले आफ्नो पोसाक परिवर्तन गरेर भुन्टीको पोसाकमा त्यहाँ बसेको हुन सक्छ, किनकि कसले र कहाँबाट के भयो र मेरी मितिनी कसरी त्यो घर छोड्न बाध्य भइन् भन्ने कुरा यथार्थ खोज्नका लागि र बुझ्नका लागि सुकुमायाले यस्तो खालको गेटअप लगाएर त्यहाँ पुगेकी हुन् र उनीहरूलाई यो कुरा थाहा छैन कि त्यो सुकुमाया हो भन्ने कुरा र वास्तविक के हो भन्ने कुरा बुझ्दै नबुझी अब यिनीहरूले यथार्थ कुरा खोल्न थाल्छन् र यथार्थ कुरा खोलिसकेपछि सुकुमायालाई विश्वास हुन्छ र उनीहरूको काला करतुतहरू सारा बाहिर निस्किनेछन् र अझै पनि भुन्टी कहाँ छिन् भेटिएको छैन। टोकले निराश हुँदै खोजिरहेका छन्। उता भूपेन्द्रका दाजु भुवन पनि खोजिरहेका छन् र गाउँमा पनि हल्ला भइसक्यो र यता भूमिकाको पनि निकै समस्या सुरु हुन थालिसकेको छ। आफूले विगतमा जसरी भुन्टीलाई टर्चर दिएको थियो त्यसरी नै दिएको कुरा सम्झिन थालेकी छिन्। आफूले जस्तो गरेको त्यस्तै नै भोग्नु परिरहेको जस्तो कुराहरू उसले भोग्नु परिरहेको छ। माइतीबाट घर फर्किँदा घरमा आउँदा अब गलेर आएकी छु, केही समय आराम गर्ने अवसर पाउँछु होला भन्ने ठुलो सोच बनाएर बसेकी थिए, आउँदै थिए भूमिका। तर घरमा आउँदा कपडाको डङ्गुर देखेपछि त्यो यथार्थ हुनुपर्छ र धोइसकेर सुकाएर खाना पकाएर हामीलाई खुवाउनुपर्छ जस्ता कुराहरू गर्न थालेपछि आमाजु दिदीको कुरा मान्नै पर्यो। नमान्दा उल्टै भेटिएला भन्ने ठुलो डर थियो। तर बारम्बार म गलेको छु, मलाई चक्कर लागिसकेको छ, मलाई अहिले होइन भोलि बिहान मात्रै यो म काम गर्छु भन्दाखेरि पनि आमाजु दिदीले मानिरहेकी थिएनन्। र भोलिपल्ट बिहानै उनीहरू काम गर्न गएका थिए, बुढाबुढी भूमिका र भूमिकाको बुढो। र भूमिकाले आफ्नो श्रीमानलाई धेरै कुरा गर्दै उचालिरहेकी थिइन् र त्यो दिदीलाई आफ्नो घर फर्किन भन्नुहोस् भन्दै थिइन्। तर वास्तवमा सारा कुरा दिदीले सुनिसकेपछि ती दिदी आएर भूमिकाको गाला फुट्ने गरी हानेर आजदेखि यो मेरो दुश्मन हो, यसलाई म खाना खान पनि दिँदिनँ र हाम्रो घरमा बस्न पनि भने जस्ता कुराहरू गर्न थालिन्। र उता भीम भने अब विदेश जाने तयारीमा छन्। जसरी हुन्छ परिवारसँग पैसा मागेर विदेश जाने ठुलो सोच बनाउन थालिसकेका छन्। र यता भुन्टी नभेटिएर तनाव छ भने सुकुमाया सहर पुगिसकेकी छिन् र सहर पुग्न साथ यथार्थ कुरा पत्ता लगाउन भुन्टीको गेटअपमा त्यो घरमा भित्रिसकेकी छिन् र यिनीहरूलाई अहिलेसम्म पनि भुन्टी नै हो भन्ने लागिरहेको भने पक्कै छ। तर अब श्रेया र जेरीको सारा प्रमाणसहित बाहिर निकालेर यिनीहरूको पर्दाफास सुकुमायाले नै गर्ने पक्का निदो भइसकेको छ र भुन्टी कहाँ छिन् त्यो पनि पत्ता लाग्नेछ।